धेरै बोल्यो भने फेरि के भन्छ, अलिअलि भोक पनि लागिरहेको होला।
नहीं।
कति धेरै खाएको भनेर भन्नुहुन्छ होला गाइजहरू, के गर्ने?
म्युजिक।
लु अब आज चाहिँ यो नेपाली खाना ढिँडो पकाएको। यहाँहरूलाई सम्पूर्णलाई मेरो नमस्कार। मेरो नेपाली खाना बेस आज चाहिँ लोकल कुखुराको सुप र कोदोको ढिँडो खाना गइराखेको छु है हजुरहरू। लु अब सुरु पनि गरौँ होला। अब यहाँभन्दा धेरै बोल्नु हुँदैन, धेरै बोल्यो भने फेरि के भन्छ, अलिअलि भोक पनि लागिराखेको होला। लु। हेर्नु हजुरहरू, यो चाहिँ अहिले बेलटारमा हेर्नु त, यो फर्सीको मुन्टा, यो चाहिँ अहिले 50 रुपियाँ पाउँछ हामीले किन्दाखेरि, तर यो आफ्नो अर्ग्यानिक हो, आफैले बनाएको, आफैले फलाएको। यो आज मेरो एउटा सानो पूजा गर्नुपर्ने थियो, त्यो लोकल कुखुराको सुप, अकबरे खुर्सानी। यो त एकदम ओरिजिनल परेछ। अहिले मकैको भात ढिँडो नेपाली खाना भनेर सबैलाई रुचि यही छ हजुरहरू। मलाई चाहिँ यही फेरि बेस्ट मेरो चाहिँ खाना, मलाई पनि यही मनपर्छ। भेन्डी, काँक्रा पनि खाइदिउँ होला, गाजर पनि खानु पर्यो, प्याज पनि खाइदिनु पर्यो सानो। दामी कुखुराको मासु लोकलको। कति धेरै खाएको भनेर भन्नुहुन्छ होला गाइजहरू, के गर्ने, ज्यान अनुसारको खोराक हुँदो रहेछ। आमामा कम पिरो होइन हौ अकबरे। हजुरहरू हेर्नु त, मेरो बेस्ट हो यो पनि।
लु गाइसहरू, यो कोक मासुसँग नखाऊ भनेर भन्यो, कोकै पिउन मन लाग्छ। सबै अर्ग्यानिक। मासु चाहिँ धेर भएछ हजुरहरू, त्यही पनि खानै पर्यो। काँक्रा चाहिँ गजबको छ। आज अलिक दिन ढुमेको अवस्था छ, गर्मी ज्यादी छ। एकदम आनन्दको खाना भयो।
तापक्रम बढेको छ हजुरहरू, हाम्रो ठाउँमा धेरै गर्मी छ। तपाईँहरूकोतिर के छ? दामी गरी खाइयो। लोकल कुखुराको सुप पिएको नि हजुरहरू। यति भन्दै बिदा हुन्छु, टन्न खाइयो अघाइयो। यति भन्दै यहीँ समाप्त। खानासाना सबै खाइसकेँ। यो कोक अलिकति खाना रह्यो, यत्रो ढिलो खाएँ त बिरालोले नाङ्नु नसक्ने। हजुरहरू बाई।